हेलो साथीहरू नमस्कार। आज फेरि म अर्कै ठाउँमा मुढेघार चाहिँ राख्नको लागि आइरहेको छु। हेर्न सक्नुहुनेछ यो चाहिँ पर्के सिरिजको मुढेघारहरू मैले काटेर यसरी थुपारिरहेको छु। यो घारहरू चाहिँ तल राखेको थिएँ, भर्खरै ओसारेर यहाँ राखिरहेको छु। यहाँ चाहिँ जम्मा 13वटा मुढेघारहरू छ। यो चाहिँ एउटै रुखदेखि बनाएको घाराहरू हेर्न सक्नुहुन्छ। यिनीहरू पनि पोहोरको साल काटेको भएर यसरी मक्किन थालिसक्यो, धमिराले खाएर बिजक बिजक हुन आँटिसक्यो। त्यही भएर तत्काल यसलाई पनि व्यवस्थापन गरेर छाना हालेर राख्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ चाहिँ थुपारिरहेको छु। यो चाहिँ जम्मा 13वटा छ। यस्तो घाराहरू हेर्न सक्नुहुन्छ, पर्के सिरिज हो यो, सबै एउटै रुखदेखि बनाएको। त्यही भएर यो ठाउँमा चाहिँ अब फाँडेर स्ट्यान्डमाथि छाना लगाएर राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ ठाउँ चाहिँ यस्तै छ। यो पनि निजी बारी नै हो, नम्बरी जग्गै हो। अब यहाँ चाहिँ फाँडेर यो एरियामा चाहिँ फाँडेर राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ जम्मा 13वटा छ। हेर्न सक्नुहुन्छ अहिलेको घर चाहिँ यस्तो ठाउँ चाहिँ फाँडेर राख्नुपर्ने हुन्छ साथीहरू। खासै त माथि चाहिँ फाँड्दिनँ होला, यो चाहिँ अलिक थोरै एरिया फाँडेर थोरै एरियामा मात्र राख्छ होला। हेर्न सक्नुहुनेछ अवस्था। फाँड्नु पनि खासै साह्रो चाहिँ छैन। यो ठुल्ठुलो रुखहरू चाहिँ राखेर सासानो रुखलाई चाहिँ प्रायः जसो हटाउँछु। यस्तो सासानोहरूले चाहिँ हटाउनु पर्ने छ। यो जत्रो सासानो हेर्न सक्नुहुन्छ। यो सखुवाको रुखहरू चाहिँ राख्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा अलिअलि छ, एउटा दुइटा। त्यसै गरी हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ पनि तिनवटा घार चाहिँ राखिरहेको छु, मुढे घार। देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ सखुवाको घाराहरू हो, हेर्न सक्नुहुनेछ। भित्रको अवस्था देखाइदिन्छु, यस्तो छ। तिनवटा छ यहाँ चाहिँ, हेर्न सक्नुहुनेछ है त साथीहरू। यस्तो छ, यो चाहिँ अलिक ठुलो छ। यहाँ तिनवटा, उता 13वटा, जम्मा 16वटा घार चाहिँ मैले यो ठाउँमा चाहिँ अब राख्न गइराखेको छु है त साथीहरू। अब म सर्वप्रथम त यहाँ फाँड्छु एरिया, अनि राख्नेछु साथीहरू। अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला। फाइनली साथीहरू मैले यो मौरी राख्ने ठाउँ चाहिँ सबै फाँडिसकेँ। यसरी हेर्न सक्नुहुन्छ। फाँडेर चाहिँ मैले यो मौरी राख्ने खाम्बाहरू पनि गाडिसकेँ। यसरी यी सबै गाडिसकेर सम्पूर्ण सामानहरू चाहिँ मैले ल्याइसकेँ। मौरी घार चाहिँ यहाँ रेडी अवस्थामा राखिरहेको छु। सबै यसको ढक्कनहरू पनि लगाइसकेँ। हेर्न सक्नुहुन्छ। मैले अरू सामानहरू सबै जुटाइसकेँ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले आज यो चाहिँ मौरी आकर्षण गर्नको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पानीमा चाहिँ यसरी यो चाहिँ मैन हो, हेर्न सक्नुहुन्छ। मौरीको शुद्ध मैन हो, मैले प्रशोधन गरेर यस्तो बनाएको छु। अब यो मैन चाहिँ यो मुढेघारको भित्रपट्टि राखिदिनु पर्ने हुन्छ, हालिदिनु पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ यो मैनलाई चाहिँ पगाल्दैछु। यसरी मैन पगाल्दा चाहिँ देख्न सक्नुहुन्छ अप्रत्यक्ष रूपले पगालेको छ। मुनि चाहिँ एउटा भाँडामा पानी जमाएर अनि माथिल्लो अर्को भाँडामा चाहिँ यो मैन राख्दैछु। यसो गर्दा चाहिँ मैनको गुणस्तर, यसमा भएको तत्त्वहरू नाश हुँदैन, त्यसै गरी गन्ध नाश हुँदैन। मैले चाहिँ हेर्न सक्नुहुन्छ यसरी अप्रत्यक्ष रूपमा मैन पगालेर पगाल्दैछु। अब यो मैन चाहिँ यो घरभित्र हाल्नुपर्ने हुन्छ। यो चाहिँ मौरी आकर्षण गर्नको लागि चाहिँ यो मैन हाल्दा चाहिँ राम्रो हुन्छ। तर मैले अहिलेसम्म चाहिँ यसरी मैन चाहिँ हालेको थिएन, त्यत्तिकै प्रायः जसो राख्छु। यसपालि चाहिँ परीक्षणको लागि यो मैन चाहिँ मैले हाल्दैछु है त साथीहरू। यसरी अब यो पगालेपछि यो घारमा हालेर पनि तपाईँलाई देखाउँछु। देख्न सक्नुहुन्छ मैन चाहिँ मेरो यस्तो छ, हेर्न सक्नुहुन्छ। अब यो मैन चाहिँ म सुरुमा यसरी अप्रत्यक्ष रूपमा पगाल्दैछु। हेरौँ भोलि पर्सि रिजल्ट कस्तो हुन्छ, कतिको मौरीले मन पराउँछ, कतिको मौरी आउँछ भनेर पनि हेर्नुपर्ने हुन्छ। म तपाईँलाई देखाउँछु। अहिलेसम्म चाहिँ मैले यसरी हालेको थिइनँ खासै। यसपालि चाहिँ यो एरियामा चाहिँ जम्मा 16 घार राख्ने योजनामा छ। त्यही भएर यो एरियामा चाहिँ यसपालि यो मैन हाल्दैछ त साथीहरू। यसरी मैन हाल्दा चाहिँ मौरीले मैनको गन्धले चाहिँ पहिले पनि यो घरमा चाहिँ मौरी बसिसकेको रहेछ भन्ने आभास हुन्छ, भान हुन्छ र मौरी आउने चान्स धेरै हुन्छ नयाँ घरभन्दा चाहिँ। हेरौँ यसपालि यो यस्तो हालेपछि चाहिँ रिजल्ट कस्तो हुन्छ है त साथीहरू। पहिले बसिसकेको मौरीमा चाहिँ आउने चान्स, पहिले बसिसकेको घरमा चाहिँ मौरी आउने चान्स धेरै हुन्छ। त्यसै गरी यो मैन राख्दा पनि त्यस्तै नतिजा हुने हो कि के हुने हो थाहा छैन, हेरौँ है त साथीहरू। फाइनली साथीहरू यो मैन चाहिँ पग्लिसक्यो, हेर्न सक्नुहुनेछ। यसरी पग्लिसक्यो। अब यो मैनलाई चाहिँ म घरमा राख्न गइरहेछु, हाल्न गइरहेछु, हेर्न सक्नुहुन्छ। यसरी पग्लेको मैनलाई चाहिँ यो घार जुन देख्न सक्नुहुन्छ, यसरी घारमा चाहिँ मौरी चाहिँ प्राय घारको माथिल्लोपट्टि बस्ने भएको कारण चाहिँ म यो घारको माथिल्लोपट्टि चाहिँ यसरी म यो मैन चाहिँ चुहाइदिनु पर्ने हुन्छ, हालिदिनु पर्ने हुन्छ अलिअलि। हेर्न सक्नुहुन्छ म चाहिँ यो यसरी चारैतिर छरिने गरी हाल्दैछु अलिअलि अलिअलि गरेर। यसले चाहिँ मौरी चाहिँ आकर्षण गर्नमा धेरै काम गर्छ, किनभने पहिले पनि मौरी बसेको रहेछ भन्ने भान हुन्छ यो मैनको गन्धले। त्यही भएर चाहिँ मौरीहरू बस्ने चान्स हुन्छ। मैले चाहिँ यसरी अलिअलि अलिअलि पोखाइदिएको छु, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ मैन चाहिँ मैले यसरी चुहाइदिइसकेँ घरमा चाहिँ। यसरी चुहाइदिनु पर्ने हुन्छ। त्यसै गरी तपाईँहरूले प्रवेशद्वारमा पनि अलिअलि चुहाइदिनु पर्ने हुन्छ मैनहरू। यसरी देख्न सक्नुहुन्छ, अलिअलि यसरी दलिदिनु पर्ने हुन्छ। धेरै पोखियो मैन चाहिँ। यसरी अलिअलि दलिदिनु होला। त्यसै गरी म यसमा चाहिँ हालिसकेँ, अर्कोमा हाल्न जाँदैछु अब चाहिँ मैन। त्यसै गरी म चाहिँ अर्को घरमा हाल्दैछु। यसरी दारुले हाल्दा चाहिँ धेरै धेरै जाँदो रहेछ। त्यसै गरी मैन पोखिने चान्स धेरै हुँदो रहेछ। तपाईँहरूले सानो चम्चाले चाहिँ लाउँदा चाहिँ उचित होला जस्तो लाग्यो मलाई। अलिअलि अलिअलि यसरी चुहाउँदैछ, हेर्न सक्नुहुन्छ। जुन घार मोडे घार राखिन्छ माथिल्लोपट्टि राख्नेपट्टि चाहिँ यो मैन लगाइदिनु पर्ने हुन्छ। माथि चाहिँ मौरी बस्ने गर्दछ, त्यतापट्टि चाहिँ लगाइदिनु पर्ने हुन्छ। त्यसै गरी प्रवेशद्वारमा पनि लगाइदिनु पर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ अलिअलि। यसरी नै म यो सम्पूर्ण घरमा चाहिँ यो मैन चाहिँ हालिदिँदैछु है त साथीहरू, हालिदिन्छु। अब मैले चाहिँ 13वटा पड्के शिरीषको घरमा चाहिँ मैन लगाइसकेँ। यिनीहरू चाहिँ 3वटा सखुवाको घार हो। यो सखुवाको घारमा पनि लगाइसकेँ। म तपाईँले भित्र देखाउँदैछु। यसरी हेर्न सक्नुहुन्छ, मैन चाहिँ मैले यसरी लगाइरहेको छु, देख्न सक्नुहुन्छ। जुन मुढे घारको मौरी बस्ने भाग माथिल्लोपट्टिको भागमा चाहिँ यसरी मैन हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ अलिक थोरै अलिक कम भएको जस्तो छ। त्यसै गरी अर्कोमा मैले यहाँ पनि यसरी हालिदिरहेको छु, हेर्न सक्नुहुनेछ। अर्को घरमा पनि यसरी हालिदिरहेको छु। यसरी चट्ट हालेर प्रवेशद्वारमा अलिअलि हालिदिनु पर्ने हुन्छ। मैले अब मौरी राख्नुपर्ने एरिया चाहिँ यही हो, यहाँ हेर्न सक्नुहुन्छ। मैले यसरी सबै खाम्बाहरू चाहिँ राखिसकेँ। हो यहाँदेखि ऊ यहाँ माथिसम्म भिरालो भिरालो ठाउँ छ र यसरी पारी चाहिँ यसरी देख्न सक्नुहुन्छ। यसरी खुल्ला मौरीको घार राख्ने ठाउँमा चाहिँ खुल्ला अगाडिपट्टिको भाग चाहिँ खुल्ला ठाउँ चाहिन्छ, हेर्न सक्नुहुन्छ। अगाडिको भाग चाहिँ खुल्ला भयो भने चाहिँ मौरीहरू आउने सम्भावना हुन्छ। देख्न सक्नुहुन्छ यसरी खुल्ला मैले फाँडेर बनाइरहेको छु।
अब यो सम्पूर्ण घारहरू चाहिँ यो स्ट्यान्डमाथि राखेर छाना लगाएर लिपपोत गर्नुपर्ने छ यो घारलाई चाहिँ। साथीहरू, यो घार चाहिँ यसरी हेर्न सक्नुहुन्छ, चर्केको कारणले चाहिँ सबै घारहरू चर्केको कारणले चाहिँ मैले अब यो एकचोटि चाहिँ यो तारले बाँध्नुपर्ने हुन्छ। तारले बाँध्छु योभन्दा अझै धेर नफुटोस् भनेर। हेर्न सक्नुहुन्छ सबै यसरी फुटेको छ। पड्के शिरीषको घार चाहिँ यसरी फुट्ने चान्स हुन्छ। यो चाहिँ अलि सिधा भएको हाँगा बिँगा नभएको कारण चाहिँ फुटेको हो यसरी। मैले चाहिँ यहाँ सबै माइन चाहिँ भित्र ढलिसकेँ। अब यो एकचोटि बाँधेर चाहिँ सबै सरर बाँधेर चाहिँ म राख्छु है त साथीहरू। फाइनली हेर्नु सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो यस्तो चर्केको भएको कारण चाहिँ घारहरू मैले तारले बाँधिसकेँ। हेर्नु सक्नुहुन्छ, एउटा घारलाई दुई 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 ठाउँ बाँधिरहेको छु। यसरी चर्केको घार चाहिँ अब यसरी बाँध्यो भने चाहिँ फुट्ने चान्स खासै हुँदैन, देख्न सक्नुहुन्छ। त्यही भएर मैले चाहिँ तारले चाहिँ यसरी बाँधिरहेको छु। अब चाहिँ यो घार यो स्ट्यान्डमा यो खाँबामा चाहिँ राख्नुपर्ने हुन्छ। अब यो सम्पूर्ण घारहरूलाई चाहिँ खाँबामा राखेर छाना लाउनु पर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ। अब हेर्दै जाने है त साथीहरू। फाइनली हेर्नु सक्नुहुन्छ साथीहरू, मेरो घार राख्ने काम चाहिँ सबै सकिसकेँ। यो जुन स्ट्यान्ड खाँबामाथि चाहिँ मैले यसरी राखिसकेँ जम्मा 16वटा घार चाहिँ। अब यसलाई छानाको व्यवस्था गर्नुपर्ने हुन्छ, छाना मिलाउनु राखिदिनु पर्ने हुन्छ, त्यसै गरी लिपलाप गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यसरी राखिरहेको छु है त मैले। फाइनली साथीहरू, मैले चाहिँ सबै घारहरू चाहिँ यसरी स्ट्यान्डमा राखेर छाना साना सबै घारमा लगाइसकेँ। त्यसै गरी यो ढक्कन पनि लिपिसकेँ, हेर्न सक्नुहुनेछ। म तपाईँलाई एकचोटि सरसर्ती देखाउँछु सबै घारहरू, हेर्न सक्नुहुन्छ। प्रवेशद्वार चाहिँ यस्तो छ। जुन यो खर्कमा पनि मैले चाहिँ प्रवेशद्वार एउटा मात्र राखिदिएको छु बिच भागमा छेडेर, देख्न सक्नुहुन्छ अर्को घार। त्यसै गरी अरू घार यता तल छ, हेर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ अर्को घार यहाँ छ। यहाँ चाहिँ यो प्रवेशद्वार चाहिँ आफै काठै यस्तो यो मुढै यस्तो भएको कारण यस्तो बनाएको हो। त्यसै गरी अन्य घरहरू हेर्न सक्नुहुन्छ त्यहाँ छ। अनि यहाँ तल छ है त साथीहरू, अरू घरहरू क्रमशः यहाँ छ। त्यसै गरी यहाँ छ, यहाँ तल तल राखिरहेको छ, यहाँ छ अर्को। जम्मा चाहिँ 16 घर छ साथीहरू, यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। मैले यो प्रवेशद्वारमा चाहिँ यसरी यो माइन चाहिँ पगालेर यसरी हालिदिरहेको थिएँ, देख्न सक्नुहुनेछ। अर्को घर मुनि चाहिँ यस्तो सबै जङ्गल छ, देख्न सक्नुहुनेछ। यता पनि जङ्गलै छ र यतापट्टि पनि जङ्गलै छ, देख्न सक्नुहुन्छ। माथि पनि जङ्गल जङ्गलै छ। अरू घर हेरौँ है त साथीहरू। यहाँ छ, त्यसै गरी अर्को घर यहाँ छ, यहाँ छ। यसरी गरेर चाहिँ यो यस्तो ठाउँमा चाहिँ मैले यहाँ जम्मा 16 घर चाहिँ राखिरहेको छु। अब हेरौँ मौरीले चाहिँ कतिको मन पराउने हो, अब बिस्तारै हेर्दै जानुपर्छ। मौरी चाहिँ कतिको आकर्षित हुने हो भन्नुभएको छ। कुनै साथीले चाहिँ अस्तिको घर यसरी राखेकोमा चाहिँ यो सिजन हो भन्नुभएको छ। यो सिजन चाहिँ होइन, यो चाहिँ मैले चाहिँ 12 महिना मौरी आकर्षण गर्नको लागि चाहिँ यसरी यो राखेको हो घर चाहिँ, कुनै सिजन विशेषले होइन। सिजन विशेषले नभई यो चाहिँ 12 महिनासम्म चाहिँ वर्ष वर्षसम्म चाहिँ यसरी राखिराख्दा चाहिँ मौरीहरू जुनै पनि महिनामा एउटा दुईवटा गोला आउने सम्भावना हुन्छ। त्यही भएर सिजनलाई लक्षित नगरी चाहिँ यो वर्षैभरिको लागि चाहिँ यसरी राखिरहेको छ। हेर्न सक्नुहुन्छ जम्मा 16 घर छ साथीहरू, देख्न सक्नुहुनेछ है त साथीहरू। अब मौरी चाहिँ कतिको आउँछ म अन्य भिडियोमा आयो भने चाहिँ देखाउनेछु है त साथीहरू।
भन्दै मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते। अन्य यस्तै जानकारीको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। हस् त नमस्ते।